उहाँलाई विद्यार्थीमाथि हातपात गरेको आरोप लागेको छ। अहिले यसरी पक्राउ गरेर लगिँदैछ।
यो चाहिँ नगर्नुहोस् है, यो प्लिज नगर्नु। आमा, प्लिज यो नगर्नु होला हजुर। यो हामी उसको कानुनी कारवाही हुन्छ, यो नगर्नुहोस् है।
सर, हेड सरलाई पनि देख्न सक्नुहुनेछ। उहाँले चाहिँ यो घटनालाई लुकाउन खोज्नु भएको थियो। हेड सरले यो घटनालाई उहाँले किन लुकाउन खोज्नुभयो? तपाईँ यस्तो खालको घटनालाई लुकाउन खोज्नुहुन्छ? तपाईँ स्कुलमा यस्तो घटना घट्दै गर्दा तपाईँ सहमति गराउन खोज्ने?
हिजो त यो मान्छेले राख्ने खेले हो क्या त।
तपाईँले हिजो सहमति गर्न खोज्नुभएको होइन? तपाईँ तुरुन्त निस्किहाल्नुहोस्, तपाईँ तुरुन्त निस्किनुहोस्। यसरी लगेर हिरासतभित्र हालिएको छ उहाँलाई।
टिस्टा भन्ने एउटा।
जानुपर्छ, यहाँ बस्ने होइन भनेर।
तपाईँले किन कागज गर्नुभयो? किन कागज गर्नुभयो? किन कागज गर्नुभयो?
यो उहाँले भन्नुभयो भने के हिजो म सरले उहाँले भने के उहाँले सोध्नुहोस् न यार।
उहाँले चाहिँ गल्ती स्वीकार गर्नुभयो। त्यसपछि अब हामीले छोरीलाई पनि सोधेर अब जो पक्राउ गरेको गल्ती स्वीकार गर्नुभएछ, उहाँले लिखित पनि दिनुभएको छ होइन।
ए सरले अहिले पक्राउ गरेर ल्याएको सरले स्वीकार गर्नुभयो? हजुर।
अनि त्यो भइसकेपछि अब हामीले छोरीको पनि भावना बुझ्नुपर्छ, हाम्रो मात्रै जबरजस्ती हुँदैन। त्यो मिलाउने कुरामा त छोरीलाई सोद्धाखेरि यसलाई चाहिँ यहाँ राख्नु हुँदैन, म गल्तीको माफ दिन्न भन्नु होइन, सरुवा गर्ने भन्ने कुराको
हजुर। सरुवा गरेर मात्रै समाधान हुँदैन नि त। सरुवा गरेर त तपाईँको यहाँको तपाईँको छोरीको चाहिँ समस्या समाधान भयो, तर त्यो गलत गर्ने मान्छेको अपराधीको त म सरुवा भएर फेरि अर्को ठाउँमा जाँदा पनि यही अपराध गर्छु भन्ने त उसको त्यो मनोबल झन् बढ्यो नि त, होइन?
बढ्यो।
त्यही भएर यस्तो कुरालाई चाहिँ तपाईँहरूले ढाकछोप गर्ने, सरुवा गर्ने कुरा चाहिँ यो कदापि नगर्नु होला, होइन?
त्यही भएर हामीले अब
यो मेरो
भोलिपल्ट बिहान भन्दा आज बिहान हामी जाँदा चाहिँ सेम टिचर सेम क्लासमा फर्स्ट पिरियडमा उहीँ हुनुहुँदो रहेछ।
ए
त्यो भइसकेपछि हामीले सिधै प्रशासनमा ध्रुव सरसँग कुरा गर्न जाँदा चाहिँ अब रुटिन मिलाउनु भ्याइएन, यताउता गरेर ढाकछोप गर्ने कार्यक्रम गर्नुभयो।
कहाँ हुनुहुन्छ ध्रुव सर भन्ने मान्छे चाहिँ यहाँ आउनु भएन अहिले?
ध्रुव सर अघि आउनु भएको छैन होला, स्कुलमै होला। अब त्यो
स्कुलमा पनि भेटिएन हामीले, होइन? उहाँ भाग्नु भएको हो कि के हो?
त्यति नै भयो। त्यसमा यो स्कुलभन्दा पटक पटक भइसकेको कुरा पनि यो स्कुलभन्दा बाहिर यो स्कुलमा भएको रहेछ, तर हामीलाई थाहा भएन, लिखितमा आएन, जस्तो अहिलेको जस्तो लिखितमा आएन।
योभन्दा पहिला नै भएको हो?
लिखितमा आइसकेपछि अब त्यो हामीलाई थाहा हुने कुरो पनि भएन। त्यसपछि।
यहाँ पक्राउ हुँदैछ है। के नाम रे उहाँको?
जितबहादुर गिरी,
जितबहादुर गिरी।
ए जितराज गिरी,
जितराज गिरीलाई पक्राउ हुँदैछ यहाँ। 12 वर्षको बालिकामाथि हातपात गरेको आरोप छ।
12 वर्ष,
आफ्नै घरमा यहाँ पसलमा चाहिँ सामान लिन आउँदाखेरि चाहिँ तितौरा किन्न आउँदा हातपात गरेको र पछि फेरि उहाँहरूले त्यो टिचर चाहिँ यहाँ नआउने भनेर सहमति गरेर बच्चालाई पढ्न पठाएको र आज फेरि त्यो सहमति तोड्दै त्यही शिक्षकलाई विद्यालयभित्र देखिसके पछाडि उहाँहरूले यो यहाँ लगभग आन्दोलनै जस्तो भएको छ।
पसलमा सामान लिन आउँदाखेरि दुर्वेश
यही घर हो उहाँको, जितराज गिरी। यहाँ धेरैजना जम्मा हुनुभएको छ यहाँ। यहाँ अभिभावकहरू सरकारी स्कुलमा नै यसरी अब विद्यार्थीमाथि हातपात हुने, जबरजस्तीकरणी हुन खोज्ने, त्यो स्कुलको ठ्याक्कै छेउमा यहाँनिर स्कुल छ।
स्कुल गेट अगाडिको घरको जितराज
यसरी
माइली दिदीको नि त्यही भन्नाले पसलमा सामान किन्न आउँदाखेरि
हेलो सर, ढोका खोल्नु, ढोका आउनुहोस् त बाहिर।
समाएर उ गरेको थियो। मास्टर पनि हो क्या त्यो स्कुलको।
यो जनजागृति माध्यमिक विद्यालय हो, साँगाचोक। जितराज गिरी भन्ने मान्छे, उहाँले चाहिँ कम्प्युटर, ल उहाँ नै हो।
हजुरहरू साइड लगाइदिनु होला, गइदिनु है त। त्यो चाबी चाहिँ खोलिदिनुहोस् अहिले, यो सबै हाम्रो ऊ हो, चाबी चाहिँ खोलिदिनुहोस् है प्लिज।
जाने हो कहाँ छु? हेलो, हजुर हजुर, सरलाई ल।
मलाई विद्यार्थीमाथि हातपात गरेको आरोप लागेको छ। अहिले यसरी
लगाइदियो न यो जुत्ताको माला लगाइदियो कि त्यसलाई।
पक्राउ गरेर लगिँदैछ।
यो चाहिँ नगर्नुहोस् है, यो प्लिज नगर्नु आमा, आमा प्लिज यो नगर्नु होला हजुर। यो हामी संसदलाई उसको कानुनी कारवाही हुन्छ, यो नगर्नुहोस् है। होइन आमा, यो नगर्नुहोस् है, यो प्लिज नगर्नुहोस् है, यो होइन, यो काम चाहिँ नगर्नुहोस् आमा, नगर्नुहोस् है प्लिज।
यसरी पक्राउ गरेर लगिँदैछ। यसरी पक्राउ गरेर चौकीमा लगिँदैछ। यसरी लगेर हिरासतभित्र हालिएको छ उहाँलाई।
यति लाउन दिएन खाते कुकुरलाई।
यहाँ यति धेरै सर्वसाधारण जम्मा भइसक्नु भएको छ।
भित्र लग्ने यति टाढो मुख अलिकति मात्र डल्ला पाएको भए अलिक शान्ति आउँथ्यो होला। खाते कुकुरलाई नरपशु खाते।
प्लिज आमा, यो कारवाही हामी गर्छौँ, हेर्नुहोस् होइन, तपाईँ ढुक्क हुनुहोस्। त्यो लगाएर
उहाँहरू यहाँ कालो महसुल लाउनको लागि भनेर यहाँ आइसक्नु भएको छ।
कानुनले गर्छ नि,
त्यसरी त जानु त बच्चालाई त्यसरी हातपात गर्नु मिल्छ भने हामी चाहिँ मिल्दैन त।
हामी गरेर त्यसको लागि गर्छौँ, त्यो नगर्नुहोस् प्लिज। ल अब हाम्रो भित्र यो प्लिज एकछिन बाहिर बस्नुहोस् है, अलि उता बस्नुहोस् प्लिज, उतातिर यो
खास घटना चाहिँ 12 वर्षको बालिकामाथि
लगाइदिन पाएको भए मनमा आनन्द हुन्थ्यो
यो हटाइदिनु,
स्कुलकै छेउमा
मेरो घरमा।
नमस्कार गर्छु म।
पसलमा सामान किन्न जाँदा टिचरले नै हातपात गरेको, बलात्कार प्रयास गरेको भन्ने कुरा छ अहिलेसम्म।
यो नगर्नुहोस् प्लिज, यस्तो नगर्नु, कानुनले कारवाही गर्छ, हेर्नुहोस् होइन,
अब यहाँ भोलि छानबिन होला।
यस्तो कुरा नगर्नुहोस् न। मम्मीहरू जस्तो यो मान्छे यस्तो कुरा बुझ्ने मान्छे यस्तो कुरा नगर्नु।
तर एउटै गाउँमा बसेर यस्तो व्यवहार गर्नु भएन नि। यति गर्न पाएको भए चाहिँ अलिकति भने हाम्रो बच्चालाई गरेको अलिकति शान्ति आउँथ्यो कि।
यहाँ यति धेरै सर्वसाधारणहरू, भाइ बहिनीहरू, आमा बुवाहरू आइसक्नु भएको छ। हो, साँगाचोकको, साँगाचोक बाह्रको हो।
यही हो, यही बच्चा हो। यत्रो बच्चालाई गर्नु खोज्दाखेरि कसरी चाहिँ थाम्यो होला यसले कसरी मन सक्यो?
ए, यही नानी हो?
यही नानी हो रानीको छोरोले। नानी के बुझ्छ र त यसले? बुझ के अरे रुनलाई त नि यसले। अरू अरू बच्चालाई पहिला गरेर चाहिँ पाएको नि, यसलाई मात्रै सुरुमा गरेर। दौडियो, चप्पल अप्ठ्यारो भएर दौडिनु सक्ने कि त्यो।
तपाईँ चाहिँ मम्मी हो उसको?
मेरो बहिनी हो भन्दैन, मेरो आमा दौडिँदा पनि सक्दै सकिनँ नि, भाउजूलाई फोन हाने त्यही भएर अघि नै।
बोल्न मिल्छ थोरै? बोल्नु न, अब पक्राउ नै गरेर ल्याइसके पछाडि त थोरै बोल त।
यति सानो नानीमाथि यसरी।
चक्लेट किन गयो, अमिलो किन गएको रे? उसको घरमा बस साथी हो उसको घर ऊ सँगसँगै हो। चक्लेट किन जाँदाखेरि अनि उहाँ त्यस्तो गरेर गरेको।
बजार आएको थिएँ अनि ऊ त्यही बसिरहेको थियो।
हजुर।
अनि म घर आउँदा प्रकु प्रकु भनेर बोलाएँ, अनि प्रकृति अनि प्रकृति प्रकृति भनेर बोलाएँ। अनि उसको बाबा उतापट्टि हुनुहुन्थ्यो, अनि उता गयो कि भने उता नि थिएन। अनि म घरपट्टि आएँ, अनि ऊ रुँदै घर आएको थियो, के भयो के भयो भन्दा नि बोलेन, एकछिन बोलेन। अनि एकछिन नबोलेपछि अनि मैले फेरि पछि चाहिँ मलाई जितराज सरले अमिलो किन्न जाँदा पहिला चाहिँ गालामा चुप्पो गऱ्यो भन्यो, अनि त्यसपछि अगाडि अगाडि छुयो, अनि ओठमा नि चुप्पो गऱ्यो जस्तो भन्यो, त्यति भन्यो। अनि रोएको रोइ रोएको थियो, रोइ थियो। अनि मैले तिमीलाई गाह्रो हुन्छ भने घर नजाऊ भनेर भन्यो। अनि अस्मिन पनि उता सानो मामीकोमा आउनु लाग्यो भने अनि अस्मिनसँगै घर आएको ऊ
अस्मिन भने चाहिँ को हो उसको?
ठुलो मम्मीको छोरा, उसको ठुलो मम्मीको छोरा
ए होइन, पर्दैन पर्दैन, आउनु पर्दैन। को हो भने उसको?
होइन। अनि उसले घर ल्याइदियो अरे, अनि ऊ घर आयो।
ए यो कहिले हिजोको घटना हो कि अस्तिको हो?
अस्ति बेलुका ऊ होमवर्क गर्न आएको थियो, अनि मलाई कुतुर कुतुर खाँदै होमवर्क गर्नु छ भन्यो। अनि उसले अमिलो किन गयो, म बजार गएको थिएँ, अनि उसले मसँग पैसा छ नि भनेन, अनि ऊ एक्लै गएछ अमिलो किन्न। अनि त्यस्तो मलाई एकछिन त भनेको थिएन, अनि अलि बेलुका बेलुका भएपछि भनेको थियो।
ए अनि यो कति बजीतिरको घटना हो, जस्तो बेलुका कि बिहान?
ऊ अमिलो किन्न त्यस्तै 5:30 जति भएको थियो, अमिलो किन्न त्यतिखेर गएको थियो, म बजार आएको थिएँ, अरू त थाहा छैन।
त्यो पसल चाहिँ सरकै हो?
हो हो,
सरको आफ्नै हो? कुन सब्जेक्ट पढाउनुहुन्छ त्यो सरले?
कम्प्युटर।
के हो सरको नाम?
जितराज गिरी।
ए तपाईँहरू पनि त्यही उहाँ सरसँगै पढ्ने हो?
हो।
त्यहाँनिर सरले पढाउने हो?
एउटै क्लास हो यो बहिनीहरू उनीहरू।
हो,
कति क्लाससम्म छ यो स्कुलमा चाहिँ?
12सम्म छ।
अनि तपाईँहरूले यो घटना घटिसके पछाडि पहिला कसलाई बताउनु भयो?
पहिला चाहिँ उसले ऊ रोएको देख्यो,
उसले रोको देखेर ऊ रोको रोको गरेपछि अनि भाउजूलाई त
अनि बिने आयो, मेरो ठुलो मम्मीको छोरा बिने आयो, अनि बिनेलाई भन्यो, अनि उसले घरमा भन्दिनँ, मेरो कुरा कसैले विश्वास गर्दैन भन्थ्यो। अनि बिनेले अनि त्यसपछि झन् तिमीलाई पछि यस्तो गर्छ भने अनि उसले बिनेलाई भनेको हो, त्यति मात्र हो।
अनि तपाईँहरूले हिजो त्यहाँ स्कुलमा गइसके पछाडि स्कुलमा प्रधानाध्यापकले चाहिँ के भन्नुभयो, हेड सरले?
खोइ त्यस्तो त हामीलाई केही थाहा छैन।
उनीहरूलाई त केही थाहा छैन यो कुरामा त।
कसलाई थाहा छ स्कुलमा चाहिँ हेड सरहरूसँग कसको सहमति के भएको, कुरा कसको भएको?
शिक्षकै उयो हो झन्।
अनि शिक्षकै भयो नि त्यहाँ सहमति केही भयो होला नि त।
उता छ त जयेन्द्रहरू,
क्लासमा नपठाउनु, त्यहाँबाट
जयेन्द्रहरू आइदिन
सरुवा गरिदिने,
ए सर गर्दै
त्यहाँबाट भनेर अनि त्यतिमा क्लासमा नपठाउनु।
कसलाई तपाईँलाई थाहा छ?
भन्नु भनाइदिनु।
अलिकति यो घटनाको विषयमा भनिदिनु न है, के के भएको थियो यो घटना, कसरी तपाईँहरूले थाहा पाउनुभयो अनि स्कुलमा जानुभयो होइन? स्कुलमा गएपछि
यो घटना चाहिँ अस्तिको दिन बेलुका भएको रहेछ। अब हामी घरमै थियौँ, यो स्कुल पछिको घटना रहेछ होइन।
हजुर हजुर
अनि हामीले पनि भोलिपल्ट बिहान थाहा पायौँ।
हजुर
त्यसपछि अब बिहान थाहा पाएपछि अब स्कुलको कुरो भनेर हामी स्कुलमा 10 बजे गयौँ।
हजुर
10 बजे गएपछि हामीले अब सरहरूसँग, अब हाम्रो स्थानीय प्रतिनिधि दिपेन्द्र सर अनि हामी दुई चारजना अभिभावकहरू स्कुल गयौँ।
हजुर
त्यहाँ चाहिँ अब हामीले सबै सोधपुछ गऱ्यौँ हाम्रो छोरीसँग अनि उहाँ सरसँग पनि। उहाँले चाहिँ गल्ती स्वीकार गर्नुभयो। त्यसपछि अब हामीले छोरीलाई पनि सोधेर अब जो पक्राउ गरेको गल्ती स्वीकार गर्नुभएछ, उहाँले लिखित पनि दिनुभएको छ होइन।
ए सरले अहिले पक्राउ गरेर ल्याएको सरले स्वीकार गर्नुभयो? हजुर
अनि त्यो भइसकेपछि अब हामीले छोरीको पनि भावना बुझ्नुपर्छ, हाम्रो मात्रै जबरजस्ती हुँदैन त्यो मिलाउने कुरामा त। छोरीलाई सोद्धाखेरि यसलाई चाहिँ यहाँ राख्नु हुँदैन, म गल्तीको माफ दिन्न भन्नु होइन।
हजुर
त्यसपछि हामीले अब 4-5 घन्टै बस्यौँ, अब सहमति हुन सकेन। त्यसपछि हामी आयौँ अब भोलि आउँला भनेर।
हजुर
त्यसपछि अनि त्यो बिचमा चाहिँ यस्तो यस्तो भएको थियो। त्यो सरलाई चाहिँ उसको कम्प्युटर क्लास थियो फर्स्ट पिरियड 7मा, उसको मार्क चाहिँ कमसेकम हाम्रो मार्क चाहिँ हप्ता 10 दिन 1 महिनासम्म त्यो टिचरलाई चाहिँ क्लासबाट अर्को ठाउँमा लगेर त्यसको ठाउँमा चाहिँ रिप्लेस गर्न सक्यो भने चाहिँ बच्चाको भावना अलिकति चेन्ज हुन्छ कि भन्ने हाम्रो धारणा नि त। हामीलाई पनि डाइरेक्ट एक्सपोज गर्न मन छैन नि त आफ्नो बच्चालाई। त्यो भएपछि उहाँले ध्रुव सरले, हेड सरले हुन्छ म क्लास चेन्ज गराइदिन्छु टिचरको भन्नुभयो। अब भोलिपल्ट बिहानभन्दा आज बिहान हामी जाँदा चाहिँ सेम टिचर सेम क्लासमा फर्स्ट पिरियडमा उहीँ हुनुहुँदो रहेछ।
ए
त्यो भइसकेपछि हामीले सिधै प्रशासनमा ध्रुव सरसँग कुरा गर्न जाँदा चाहिँ अब रुटिन मिलाउनु भ्याइएन, यताउता गरेर ढाकछोप गर्ने कार्यक्रम गर्नुभयो।
कहाँ हुनुहुन्छ ध्रुव सर भन्ने मान्छे चाहिँ यहाँ आउनु भएन अहिले?
ध्रुव सर अघि आउनु भएको छैन होला, स्कुलमै होला अब त्यो,
स्कुलमा पनि भेटिएन हामीले होइन, उहाँ भाग्नु भएको हो कि के हो?
त्यति नै भयो। त्यसपछि अब सहमतिमा नपुगिसकेपछि चाहिँ हामीले प्रशासनमा ताला लगाइदियौँ।
प्रशासनमा लेखामा ताला लगाइदियौँ। त्यसपछि हामीले वडा सरकार वडा कार्यालयमा आएर वडा अध्यक्षसँग सल्लाह गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले उहाँले स्कुलले म जिम्मा लिन्न, म यसमा फस्छु भन्नुभयो धुरो सरले। यो स्कुलभन्दा पटक पटक भइसकेको कुरो पनि यो स्कुलभन्दा बाहिर यो स्कुलमा भएको रहेछ,
योभन्दा पहिला नै भएको हो।
योभन्दा पहिला पनि भएको बाहिर खोलेन कि
तर हामीलाई थाहा भएन, लिखितमा आएन, जस्तो अहिलेको जस्तो लिखितमा आएन। लिखितमा आइसकेपछि अब त्यो हामीलाई थाहा हुने कुरो पनि भएन। त्यसपछि यो घटना स्कुलमा भएको होइन, बाहिर भएको कारणले म यसमा फस्दिनँ, म यसमा एक्सन लिन सक्दिनँ भन्नुभयो। त्यसपछि हामी निस्केर आएको।
हिजो तपाईँहरूले पुलिस प्रशासनलाई खबर गर्नु भएन?
हामीले गरेनौँ। हिजो सकेसम्म हामी विद्यालय अथवा अभिभावक मिलेरै सहमतिमा जाउँ भन्ने हाम्रो कुरा हो नि त,
हो, त्यही त।
यो स्कुलमा चाहिँ पढाउन
तपाईँहरूलाई एउटा सुझाव चाहिँ के हो भने तपाईँहरूले हो यस्तै गल्ती गर्नाले गर्दाखेरि
होइन? हामीले सरुवा गर्ने भन्ने कुरो हो,
सरुवा गरेर मात्रै समाधान हुँदैन नि त।
यो स्कुलमा चाहिँ नपढाउँ।
सरुवा गरेर त तपाईँको यहाँको तपाईँको छोरीको चाहिँ समस्या समाधान भयो, तर त्यो गलत गर्ने मान्छेको अपराधीको त म सरुवा भएर फेरि अर्को ठाउँमा जाँदा पनि यही अपराध गर्छु भन्ने त उसको त्यो मनोबल झन् बढ्यो नि त, होइन?
बढ्यो।
त्यही भएर यस्तो कुरालाई चाहिँ तपाईँहरूले ढाकछोप गर्ने, सरुवा गर्ने कुरा चाहिँ यो कदापि नगर्नु होला, होइन?
त्यही भएर हामीले अब
यो मेरो सुझाव हो तपाईँहरूलाई। हिजो पनि म यस्तै केस थाहा पाएर उता लामो साइडमा गएको थिएँ पछि।
त्यस्तै भइसकेपछि केस नमिलेपछि हामीले त्यो बिचमै छोडिदिएर हामी आयौँ। हामीले सहमति गरेनौँ। उहाँले दिएको पेपर
अब तपाईँहरूको माग चाहिँ अब त्यही सरुवाले मात्रै हुने हो कि?
हुँदैन, उहाँले अब उसलाई निलम्बन गर्नु पऱ्यो।
हुँदैन। अब उसले राजीनामा दिनुपर्छ। उसले
त्यसपछि अब कानुनी प्रक्रिया होला विभिन्न, त्यो प्रक्रियामा जाने कुरा हो, त्यो हामीले गर्ने कुरा होइन।
हजुर,
त्यो चाहिँ हामीलाई त्यो चाहियो भने हाम्रो माग हो।
उहाँको यो सरको घर चाहिँ कहाँ यहीँ हो?
जुन ठाउँमा स्कुल अगाडिको गेटमा यही हो, पहिला यहीँ हो, पुरानो घर चाहिँ यहाँ हो, तर एउटै वडाभित्र भएकोले उहाँ पुरानो घर जग्गा चाहिँ उता माथि पनि छ।
होइन, स्थायी पहिलादेखि यहीँ हो? यहाँ अहिले पसल पनि यहीँ बस्नुहुन्छ?
यो चाहिँ अहिले बसोबास गर्ने अनि पसल पनि यहीँ सबै यहीँ बस्नुहुन्छ।
उहाँको परिवार यहीँ बस्ने हो? को को बस्नुहुन्छ यहाँ परिवारमा चाहिँ?
अहिले बुढाबुढी हस्बेन्ड वाइफ हुनुहुन्छ, बच्चाहरू दुईजना छ उसको, काठमाडौँतिरै पढ्छ।
हजुर, ए ल, अब चाहिँ तपाईँहरू अब यहाँबाट त पक्राउ गरिहाल्यो, यहाँबाट जिल्लामा लगिएला होइन?
हजुर,
अब तपाईँहरूको माग त यो राजीनामा मात्रै अथवा चाहिँ उहाँलाई सरुवा मात्रै त होइन होला नि त।
अब हाम्रो माग भनेको उहाँलाई निलम्बन गर्नु पऱ्यो शिक्षा शैक्षिक क्षेत्रबाट, त्यसपछि कानुनी प्रक्रियामा त प्रहरीले गर्नु होला त्यो।
होइन, सरुवा त हुँदै होइन।
ल हुन्छ, हस्, धन्यवाद सर।
हस्।
हेड सरलाई पनि देख्न सक्नुहुनेछ, उहाँले चाहिँ यो घटनालाई लुकाउन खोज्नु भएको थियो। हेड सरले यो घटनालाई उहाँले किन लुकाउन खोज्नुभयो?
तपाईँ चर्चा नगर्नु, तपाईँ को अधिकार हो तपाईँको? हँ, त्यसले भने त्यो चर्चा गर्नु पर्ने हुन्छ।
ल यो हेड सर
ल जाउँ, यहाँ राख जाउँ, ल जाउँ।
रोक्नुहोस् सर, रोक्नुहोस् रोक्नुहोस्।
यहाँको गाडी
तपाईँ यस्तो खालको घटनालाई लुकाउन खोज्नुहुन्छ? तपाईँ स्कुलमा यस्तो घटना घट्दै गर्दा तपाईँ सहमति गराउन खोज्ने?
हिजो त यो मान्छेले राख्ने खेले हो क्या त।
तपाईँले हिजो सहमति गर्न खोज्नुभएको होइन? तपाईँ तुरुन्त निस्किहाल्नुहोस्, तपाईँ तुरुन्त निस्किनुहोस्।
ल जाउँ, यो लक गरौँ ढोका, तपाईँ गाडी केही पनि हुँदैन यहाँनिर।
होइन, तपाईँले जघन्य अपराध, तपाईँले हिजो तपाईँ हेड सर भइसके पछाडि तपाईँले प्रहरीलाई खबर गर्नुभयो हिजो?
गरिहाल्छ नि, अहिले भर्खरै कानुन कारवाही गरेर देखाइहाल्यो नि हामीलाई। प्रहरीलाई चौकी नजाउने
कागज गर्ने तपाईँले यो क्लासमा आउन दिन्न भनेर तपाईँले प्रहरीलाई खबर नगरिकन अनि तपाईँ मिलाउन खोज्नु, तपाईँ प्रशासन हो?
कहाँको प्रशासन हो? तपाईँको को पर्छ त्यो? दिपराज स्टाफ भन्ने एउटा
मैले प्रशासनमा जानुपर्छ, यहाँ बस्ने होइन भनेर
अनि तपाईँले किन कागज गर्नुभयो? किन कागज गर्नुभयो? किन कागज गर्नुभयो?
यो उहाँले भन्नुभयो भने के सरले उहाँले भने उहाँले सोध्नुहोस् न। हात नहाल्नु, हात नहाल्नु।
राडी लात्ते लात्ते हान्दैन राडी
ए दाइ, त्यसो नगर्नु दाइ।
यहाँ हेड सरलाई हातपात गरिँदैछ।
हामी राडी लात्ते लात्ते यहाँबाट कालोमा
हेड सरले धेरै ठुलो यहाँ गल्ती गरेको देखियो। यस्तो खालको जघन्य अपराध लुकाउन खोजेको देखियो। यहाँ
हामी
यहाँ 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 हातपात भइरहेको देख्न सकिन्छ। यहाँ हातपात भइसकेको छ। यहाँ हातपात भइसकेको छ हेड सरमाथि। सम्पूर्णले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, देश विदेशसम्म पुर्याइदिनु होला। यहाँ हेड सरमाथि हातपात भइसकेको छ। यहाँ हेड सरले नै कागज गरेर लुकाउन खोजेको देखियो यो घटनालाई। यहाँ स्थानीय जनताहरूको भिडभाड देख्न सक्नुहुनेछ। यहाँ स्थानीय जनताहरू उर्लिसकेका छन्। अब यहाँ के घटना घट्छ थाहा छैन। यहाँ जति बेला पनि यहाँ जे जुनसुकै घटना घट्न सक्छ, जिल्ला प्रहरी कार्यालयबाट तत्काल प्रहरीहरू आइदिनु होला।
जनजाति स्कुलमा हेडमास्टर चेन्ज गर्नुपर्छ। अब चेन्ज हुनै पर्यो नि, अब चेन्ज हुनु पर्यो, चेन्ज हुनु पर्यो। स्कुलमा गएर चेन्ज गर्ने यहाँ।
सुन्नु न, यो उसमा लाइभमा अहिले नगरिदिनु होला प्लिज। यो म बालबालिका ऊ हो सर, यसलाई ऊ नगरिदिनु।
होइन, बालबालिका त यहाँ उहाँहरूको खिचेको छैन, मैले बालबालिका त खिचेको छैन नि।
होइन, बालबालिका केस हो, त्यस कारण यो भिडियो प्लिज डिलिट गरिदिनुहोस्, यो ऊ नगर्नु सर, यसो नगर्नु सर।
होइन, यो मिल्दैन, यो मिल्दैन, प्लिज, यो मिल्दैन। अँ, मेरो पेसा हो सर, मेरो पेसा हो, मैले मिल्दैन। मैले तपाईँहरूले समाउन पक्राउ गर्न रोक्न सकिन्छ?
किन नगर्नु? यता त गर्नु लिनुहोस्। म अब पीडित होइन, अहिले म बोलेको थिइनँ, अब म बोल्छु। प्रशासनले गर्यो भने फेरि जनता म बोलाउँछु नि। अब चाहिँ अब म सब बोलेको थिएन होइन, बोल्नु भने अब पर्दैन।
यहाँ पीडितको बुवा हुनुहुन्छ, पीडितको बुवा हुनुहुन्छ। यहाँ नारा जुलुस हुन थालिसकेको छ।
गर्नुहोस्, तपाईँले के गर्नु मलाई सपोर्ट त हामी गर्छौँ फेरि। अब ल, अब
यहाँ बुवा हुनुहुन्छ, पीडितको बुवा हुनुहुन्छ उहाँ। देख्न सक्नुहुनेछ। यहाँ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
भित्र गरिदियो, त्यो दुइटाको राम्रोसँग फोटो खिच्नुहोस्।
भित्र जान मिल्दैन, भित्र जान मिल्दैन।
यसले पटक पटक सपोर्ट गर्ने, पटक पटक सपोर्ट गर्ने यसले।
यो भिडियोलाई धेरैभन्दा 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 सेयर गरिदिनु होला। यहाँ अहिले हेड सर ध्रुव गिरी र अर्को हाम्रो सर, त्यो पीडित सर, पीडक सरको नाम चाहिँ के, जितराज गिरी, उहाँहरूलाई पक्राउ गरेर ल्याइसकेको छ। भित्र ल्याएर प्रहरी हिरासतभित्र राखिसकेको छ। यहाँ साँगाचोकको हिरासतमा हामीले देख्न सक्छौँ। यहाँ सर्वसाधारणको यति धेरै भिडभाड लागिसकेको छ। यहाँ 12 वर्षको एउटा बालिकामाथि जुन हातपातको प्रयास भएको थियो, जबरजस्ती करनीको प्रयास भएको थियो, तपाईँहरूले देख्न सक्नुहुनेछ। यति धेरै यहाँका आम सर्वसाधारणहरू, यहाँको लोकलहरू जम्मा भइसकेको तपाईँहरू देख्न सक्नुहुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर देश विदेशसम्म पुर्याइदिनु होला दर्शकबिन। तपाईँले यो भिडियो हेरिरहनु भएको छ। यो प्रहरीहरूले यहाँ मलाई भिडियो बनाउनलाई रोकिरहनु भएको छ। यहाँ यो ठुलो अप्रिय घटना घट्न सक्छ। तत्काल जिल्ला प्रहरीबाट को को हुनुहुन्छ, जिल्ला प्रहरीबाट तत्काल आइदिनु होला। जिल्ला प्रहरी कार्यालयबाट प्रहरी फोर्सहरू आइदिनु होला। यहाँ धेरै जम्मा भइसक्नु भएको छ सर्वसाधारणहरू। यहाँ अहिले अप्रिय घटना नघट्ला भन्न सकिँदैन। यो उग्र भिडले भोलि यहाँ जुनसुकै घटना घटाउन सक्छन्, त्यसकारण तपाईँहरू यहाँ तत्काल आइदिनु होला। यो सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिका, यो साँगाचोक भन्ने ठाउँमा हो। जनजागृति माध्यमिक विद्यालय यहाँनिर हो। यति धेरै सर्वसाधारणहरू जम्मा भइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भिडले अहिले जुनसुकै हदसम्म पनि जान सक्छ यो भिड। त्यसकारण जिल्ला प्रहरी कार्यालयका फोर्सहरू तत्काल यहाँ उपस्थित भइदिनु होला।